नेपालले एसियन क्रिकेट काउन्सिल एसीसी महिला प्रिमियर कपमा लगातार दोस्रो जित दर्ता गरेको छ। बिहिबार नेपालले समूह डी अन्तर्गतको खेलमा भुटानलाई 51 रनले हराएको हो। मलेसियाको कोल्जे टंगुर जाफर ओभलमा नेपालले प्रस्तुत गरेको 114 रनको लक्ष्य पछ्याएको भुटान 20 ओभरमा 8 विकेट गुमाउँदै 62 रनमा समेटियो। भुटानका डिचेन वाङमोले अवजित 39 र चाडो ओमले 11 रन बनाए। अरू ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालकी रुबिना छेत्रीले सर्वाधिक 3 विकेट लिइन्। रिया शर्माले 2, कविता कुँवर र मनिषा उपाध्यायका नाममा 1-1 विकेट रह्यो। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 113 रन बनाएको थियो। नेपालकी सीता राणा मगरले सर्वाधिक 37 रनको योगदान गरिन्। रुबिना छेत्रीले 24, सोनी पाखरिनले 13 र सम्झना खड्काले 10 रन जोडे। भुटानकी छिरिङ जाङमो र सोनामले पनि 3-3 विकेट लिए। अन्जु गुरुङले 2, रिची छोडेन र रिया प्रधानले 1-1 विकेट लिए। जितसँगै दुई खेलबाट 4 अङ्क जोडेको नेपाल शीर्ष स्थानमा छ। दुवै खेलमा पराजित भुटान भने अङ्कविहीन रहेको छ। पहिलो खेलमा नेपालले कतारलाई 8 विकेटले हराएको थियो। भुटान हङकङसँग 14 रनले पराजित भएको थियो। यता एसियन गेम्स पुरुष क्रिकेट छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज मलेसियाको सामना गर्दा नेपाल लगातार दोस्रो जितसहित समूह विजेता बन्ने लक्ष्यमा हुनेछ। खेल सिंगापुर नेसनल क्रिकेट ग्राउन्डमा नेपाली समय अनुसार मध्याह्न 12:15 सुरु हुनेछ। यस खेलबाट समूह ए को विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। खेल जित्ने टोली समूह विजेता तथा पराजित हुने टोली उपविजेता बन्नेछन्। पहिलो खेलमा दुवै टोलीले चीनलाई पराजित गरेका थिए। नेपाल 221 रन र मलेसिया 9 विकेटले विजयी भएका थिए। नेपाल र मलेसिया दुवैले एसियन गेम्समा स्थान पक्का गरिसकेका छन्। नेपाल र मलेसिया बीच हालसम्म 10 टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा खेल भएका छन्, जसमा नेपालले 9मा जित र 1 हारको नतिजा निकालेको छ। दुई समूहमा विभाजित छनौट प्रतियोगिताबाट प्रत्येक समूहका शीर्ष दुई टोलीले जापानमा यसै वर्ष हुने 20औं एसियाडमा स्थान बनाउने प्रावधान छ। अर्को समूहबाट हङकङ र ओमानले पनि एसियाडमा आफ्नो स्थान पक्का गरिसकेका छन्। नेपाल र मलेसिया बीचको आजको खेलले समूह विजेता र उपविजेताको टुङ्गो लगाउनेछ, जसका आधारमा सेमिफाइनलको समीकरण तय हुनेछ।